हाम्रा पार्टीका श्रद्धेय नेता पुष्पलाल कमरेडको स्मृति गर्न गइरहेका छौँ। यो कार्यक्रम अलि फरक प्रकृतिको हामीले देखेका छौँ। हिजो अन्य साथीहरू भने चाहिँ हिजो विभिन्न ढङ्गले आफ्नो सानसाना गुटमा कार्यक्रम गर्ने हाम्रो परम्परा तोडेर आज हामी एउटै कम्युनिस्ट पार्टी गठन गर्दै देशैभरि ठुलो जनलहरको बिचमा यो कार्यक्रम भइरहेको मलाई अनुभूति भएको छ। त्यसै गरी हामीले गोर्खामा पनि आज यो नेपालको इतिहासमा हामीलाई गोर्खामा एउटा कम्युनिस्ट किल्लाको रूपमा हामी चिनिएको हाम्रो पार्टी हो। सायद हामी बेला बखत केही घटनाक्रमहरू हामी कमजोर देखिए पनि समग्रमा हेर्दा हाम्रो गोर्खालाई चिन्दा मान्छेले कम्युनिस्ट किल्लाको रूपमा बुझ्ने गर्छ। त्यो श्रेय सायद हिजोदेखि हामीले हेर्दा 2006 सालमा कम्युनिस्ट पार्टी गठन भएछ। 6 सालपछि लगभगै 8-9 सालतिर गोर्खामा सम्पर्क गर्दै उहाँले नै यही कटेल डाँडाको एउटा गाउँबाट कम्युनिस्ट पार्टी गोर्खाको गठन गर्ने प्रक्रियामा उहाँको भूमिका असाध्यै महत्त्वपूर्ण हामीले ठानेका छौँ र इतिहास देखेका छौँ। एउटा विकट रामेछापको भङ्गेरी गाउँमा जन्मिएर यति विशाल सपना देख्ने कमरेड पुष्पलालको बाटोमा हामी दृढतापूर्वक अगाडि बढौँ। हामी सायद अब विगतमा हाम्रा धेरै श्रृङ्खलामा हामी विभाजित भए पनि हाम्रो पार्टीले नयाँ मोड लिइसकेको छ। हामी समाजवादमा जाने हाम्रा अधुरा सपनाहरू छन्, त्यसलाई अगाडि बढाउनको निम्ति हामी सबै साथीहरू अझै एक भएर अगाडि बढ्नेतिर हामी लागौँ। पुष्पलाल देखाउनु बाटो त्यही हो र उहाँलाई हामी त्यसरी नै हामी सम्मान गर्न चाहन्छौँ र गर्नुपर्दछ भन्ने लाग्छ मलाई। समय धेरै छोटो भएको हुनाले म फेरि यहीँको कार्यकर्ता भएको नाताले तपाईँहरूसँग धेरै अरू कार्यक्रम पनि सहभागी हुने हामीलाई पर्याप्तै समय छ। तसर्थ मैले आदरणीय कमला धेरै समय दिँदै मेरो भनाइ अहिले यहाँ अन्त गर्छु। हस्।